कहिले सचिन परियार मर्ला र उसको आत्मालाई बोलाएर युट्युबमा हालेर डलर कमाएर घिचाउला भनेर ढुकेर बसेका युट्युबरहरू।
साँच्चीको यो सचिनको
आत्मा आयो भन्ने हो होइन?
सन्चै अहिले कहाँ छौ? कालगतिले मर्यौ कि दुःख पीडा के भयो?
कहिले सचिन परियार मर्ला र उसको आत्मालाई बोलाएर युट्युबमा हालेर डलर कमाएर घिचाउला भनेर ढुकेर बसेका युट्युबरहरू। सचिन जिउँदो हुँदा समेत तिमीहरूले उसलाई शान्तले बस्न दिएन, उसको बाल्यपन गुमायो, उसको के अरे जिन्दगी नै गुमाइदियो। आज सचिन मरेको 13 दिनको पुण्यतिथि नसकिँदै तिमीहरूले आत्मालाई बोलाएर उसलाई अझै पनि दुःख दिइरहेछस् होइन? जिउँदो हुँदा त उसलाई सुखले बाँच्न दिएन भने मरेर गए पनि उसलाई सुखले बाँच्न दिएनन् क्या यी युट्युबरहरूले। यी युट्युबेहरू धिक्कार छ तिमी युट्युबेहरू त। ए भगवान, जिउँदो हुँदा त के अरे बाँच्न दिएन, मरेर गएको आत्मालाई त शान्तले उडेर हिँड्न दिनु नि हो। के साह्रो युट्युबरहरू, धिक्कार छ तिमी युट्युबेहरू। छ्या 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 छ्या, लाजको मर्दो बे। नेपालमा काम गरौँ भने पनि बेरोजगारी छ होइन, रोजगार केही छैन। अनि त्यही मोबाइल लियो हिँड्यो, अनि कसको के भइरहेछ त्यतातिर कुद्यो।
साँच्चीको यो सचिनको
आत्मा आयो भन्ने हो होइन?
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो?
सन्चो पार्नु हो त
हालत के छ? कहाँ बास भयो त?
मेरो त सचिन परियार भन्छ है।
के हो यार थुक्क
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि
साँच्चीको
के हो के
मेरो जति आएको रकम।
आत्मा आएको कि यो चर्चामा आउनुको लागि यस्तो गरिरहेछन्?
यत्रो आत्मा आउँछ हो 100% यस्तालाई थुन्नुपर्छ के।
कतै ठगी खाने भाँडा त यो बनाउनु
मैले बिहान हेरेको थिएँ होइन, यो त्यही भिडियो हो कि एकैछिन हेर्छु म।
पछिल्लो समय झाँक्रीको बिकबिकी पनि छ।
हो त्यही च्यानलबाट आएको भिडियो हो। गर्छ के गरेको यसले पेट पेट पनि भन्छ, के छ हजुर पनि भन्छ। मैले हेरेको पुरै यो
ठिक छ हजुर।
सचिनको खिल्ली उडाए जस्तो भयो क्या।
सन्चै अहिले कहाँ छौ? के छ
एउटा बाल कलाकार यति बेला अस्ताइसकेको छ, तर त्यसको लासमाथि पनि।
यस्तो हो त होइन, यो फुटाउनु पर्ने कसो मोबाइल।
बास भयो त? कालगतिले मर्यौ कि दुःख पीडा के भयो? उताल पर्यौ कि के भयो? को हो तिमी? को हो तिमी? को हो तिमी? ल राम्रोसँग भनिदिनु पर्यो। लु, को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि जङ्गलमा? दिनु पर्यो। को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? के भएर चाहिँ मर्यौ त? कालगतिले मर्यौ कि दुःख पीडा के भयो? कुताल पर्यौ कि के भयो? को हो तिमी? को हो तिमी? को हो तिमी? ल भन, ल राम्रोसँग भनिदिनु पर्यो। लु, कहाँ बास भयो त? बास कता छ? के ल सत्य सत्य बताइदिनु पर्यो। यो चाहिँ नवबालकको मृत्यु के भएर भयो, कसरी भयो?
हामीलाई त सोधै सोधै अब भूमिराजमा परेको छु है बाबु म त।
कलौटे र युट्युबेको कमाइ खानी भाँडो, कलौटे र युट्युबेको कमाइ खानी भाँडो, दुईटी आमा पाल्ला पनि गरिराथे घाँडो। ठिकै गर्यो भगवानले उठाइदियो चाँडो। अर्को जन्म भएमा खासा होस्, सचिन तिम्रो स्वर्गमा बास होस्।
सचिन तिम्रो स्वर्गमा बासा होस्।
कलाकार सञ्चारकर्मी कृष्ण कणेलले सचिन परियारको दाह संस्कारको सिलसिलामा त्यहाँ रुवाई धुवाई भइरहेको ठाउँमा उसका सचिनका बाउलाई उनको हातमा चाहिँ कृष्ण कणेलले एउटा चेक हालिदिन्छन्, यसो खुजुक्क निकालेर थपक्क दिन्छन्। अब कृष्ण कणेलले त्यस्तो लाखौँ लाखको पैसा दिएको पनि होइन होला। एउटा मर्दा र पर्दा नेपाली समाजले सहयोग गर्छ, गर्ने गर्दछ, अन्यत्र चिन्दै नचिनेको ठाउँमा पनि गर्ने गर्दछ होइन। भन्दाखेरि त्यहाँ त प्रत्यक्ष रूपमा अब त्यो दाह संस्कारमा खर्च पर्च पनि उठ्दो हो, अलिकति सबै कुरा धान्नु पनि पर्यो, मान्छेहरू पाछा पाहुना को आउँछन्, के के हुन्छ, अब त्यो काजक्रियाको स्थान घर भइसकेपछि त केही खर्चहरू पनि त्यहाँ हुन्छ नि त पक्कै पनि होइन। त्यो विभिन्न हिसाबले उनले एउटा चाहिँ आफ्नो कर्टसी मेन्टेन गरेर कृष्ण कणेलले जे सके 2-4 हजार केही थियो होला, उनले खास खाममा हालेर दिए। उनले फेरि त्यो सानातिना दुःख कष्ट परेका हरेक ठाउँमा दिँदै पनि आएका छन् र अब सचिनको लागि उनले कृष्ण कणेलले पहिलेदेखि डोनेसन उठाएका पनि हुन्, सचिनलाई जिम्मा लिएका पनि हुन्, पढाइदिन्छु भनेर पनि भनेका थिए। अरू अरू सङ्घ संस्थासँगको सहयोगमा मूलत कृष्ण कणेलले नै जिम्मा लिएर पनि पढाइदिने भनेर पनि सचिनलाई लगेकै हो। उनलाई 12 पास गरुन्जेलको विभिन्न कुरा जिम्मा लिन्छु पनि भनेका थिए होइन। तर उनका बाउले लुछाचुँडी गरेर मेरो छोरालाई म लान्छु भनेर सारा भताभुङ्ग पार्नाले गर्दा त्यही तेजेन्द्रले त्यो गर्नाले गर्दाखेरि त्यस्तो भएको हो होइन। सचिन अलपत्र पर्यो पछि गएर सचिनको बाउले पैसा उठाइदिने, खाइदिने, सचिनलाई खान पिउन समेत नदिने यस्ता कुराहरू भएका हुन् होइन। ती अब भएका कुरा बाहिर आइरहेका छन्, मान्छेले भनिरहेका छन्। तैपनि आजको दिन भने अब सचिन हाम्रो बिचमा नरहेको अवस्थामा सचिनको लागि अन्तिम पटक दुई पैसा जे थियो त्यो उनले चाहिँ कृष्ण कणेलले डोनेट गरे। अब जितेन्द्र भाइले चाहिँ सचिनको नाममा लिनुसम्म धेरै चेकहरू पहिला पहिले लिइसके होइन। अब सायद उनले लिने अन्तिम अन्तिमै चेक होला यो, त्यसकारणले अब यसमा धेरै आलोचना पनि नगरिदिउँ के। अब सचिनको आत्माको शान्तिको लागि पनि समाजले यी विषयलाई, यी सहयोगका विषयलाई लिएर कृष्ण कणेललाई या तेजेन्द्रलाई या अरू कसैलाई अब धेरै कुराहरू नभनेकै राम्रो होला जस्तो लाग्छ मलाई। यस अगाडि पनि सचिन हस्पिटलाइज भएरै भनेपछि पनि उनले सानो पैसा दिएको कुरा अस्ति बताइ नै सकेका छन् कणेलले। अहिले दाह संस्कार स्थानमा पनि त्यसै खाली हात के जानु त, ल त जेसुकै होस् यसले केही त गर्दैला सचिनको लागि, यताउता रीति थिति त्यो चाहिँ काजक्रिया संस्कारमा सचिनकै नाममा दिएको हो त्यो उनले, त्यो उसका बाउले खाउन् भनेर दिएको पनि होइन होला। यद्यपि खान पनि सक्छ, जे गर्न सक्छ, त्यो उसको कुरा भयो। अब कृष्ण कणेलले चाहे भने अहिले पनि सचिनको केही प्रतिष्ठान बनाउने केही गर्ने भनेर डोनेसन आह्वान गरे भने संसारभरिबाट त्यहाँ डोनेसन आउँछ पनि, कृष्ण कणेलले त्यो बनाउँछन् पनि, उनले गर्न सक्ने सम्भावनाहरू धेरै छन् पनि होइन। र पनि अब सचिनको लागि दिने मान्छेले पनि दिन्छन् है, फेरि डोनेसन दिनेले पनि कृष्ण कणेलसँग त्यहाँ इन्द्रेणीमा नाम आउँछ भनेपछि दिनेहरू पनि उत्तिकै तमतयार भइरहेका हुन्छन्। अब जे भए पनि हामीले अहिले सचिनलाई गुमाइसकेका छौँ र सचिनको आत्माको शान्तिको लागि पनि उनको यो अन्तिम अवस्थामा यस्ता चेकहरू इत्यादि कुरालाई लिएर चर्चा परिचर्चा ज्यादा वाद विवाद चलाउनु सान्दर्भिक हुँदैन। र अब कृष्ण कणेलले यदि सकेको खण्डमा सचिनको नाम रहने गरी केही पुरस्कारहरू अथवा चाहिँ केही न केही कुराहरू चाहिँ इन्द्रेणी मार्फतबाट सचिनको नामबाट उनले अझै पनि गर्न सक्छन् भने गरेको राम्रो हो। अब त्यसमा देशका प्रधानमन्त्रीले पनि सचिनलाई सम्झेर उनलाई अन्याय भएको कुरा बताइसकेका छन् आफ्नो पोस्टमा होइन। भनेपछि यी सबै मान्छे जसले अहिले माया ममता सहानुभूति देखाइरहेका छन् सचिनप्रति, ती सबैलाई चाहिँ लिएर साथमा लिएर एउटा चाहिँ नेसनल कोअर्डिनेसनबाट सचिनको सम्मानमा उनले केही गर्न सके भने लोकदोहोरी अब सङ्घ संस्था के के छन् तिनीहरूलाई समेत जोडेर गरे भने राम्रै होला।
ए कालो भनी उनको नि मना हो, भन्ने भए तेजेन्द्र भना हो।